हिटलरका लागि नोबेल प्राइज, बच्चालाई पिन्जडा, प्रेग्नेन्ट हुँदा धुम्रपान खाने सल्लाह, यस्तै यस्तै तथ्यहरू आज हामी यस भिडियोमा जान्नेछौँ। So without wasting time, let's start the video. Title: 10 most amazing fact about history. Number 1, के तपाईँलाई थाहा छ हाम्रो सूर्यमण्डलमा रहेका 9वटा ग्रहहरूमध्ये भेनस र युरेनसले चाहिँ सूर्यलाई उल्टो दिशाबाट चाहिँ परिक्रमा गर्छन्। नम्बर 2, के तपाईँलाई थाहा छ क्रूर शासकहरू बेनिटो मुसोलिनी, जोसेफ स्टालिन र एडोल्फ हिटलर नोबेल शान्ति पुरस्कारको नोमिनेसनमा परेका थिए, जबकि उनीहरूकै कारण विश्वयुद्धले उग्र रूप लिएको थियो र विश्वयुद्धमा के भयो त्यो त तपाईँलाई थाहा छँदैछ। नम्बर 3, के तपाईँलाई थाहा छ एकदमै क्युट देखिने यी बच्चाहरूलाई अमेरिका र युके जस्ता देशहरूमा करिब 100 वर्ष अगाडिसम्म उनीहरूका आमा बाबुले एउटा सानो पिन्जडाभित्र थुनेर राख्ने गर्थे र त्यसो गर्नु त्यो समय लिगल थियो। जोसँग बच्चालाई खेल्नलाई आफ्नो घर वरिपरि पर्याप्त ठाउँ हुँदैन थियो, उनीहरू बच्चालाई एउटा सानो पिन्जडाभित्र हालेर राख्ने गर्थे। नम्बर 4, के तपाईँलाई थाहा छ अहिले रातो रङमा आउने कोको कोला पहिला हरियो रङमा आउने गर्दथ्यो। पछि त्यसको रेसिपी चेन्ज गरी त्यसमा फुड कलर पनि हाल्न थालियो। त्यसपछि यो हरियो रङबाट रातो रङमा देखिन थाल्यो। नम्बर 5, तपाईँले डाइनोसर त देख्नुभएकै होला। तस्बिर वा कुनै चलचित्रमा डाइनोसरलाई खैरो रङमा देखाउने गरिन्छ, तर वास्तवमा डाइनोसर कुन रङको थियो त्यो यकिन पत्ता लाग्न सकेको छैन। नम्बर 6, के तपाईँलाई थाहा छ अहिले अवैध मानिने कोकिन पहिला खुल्ला रूपमा बिक्री वितरण हुने गर्दथ्यो र हिरोइन कोकिनको लत छुटाउनको लागि प्रयोग गरिन्थ्यो। यी दुवै ड्रग्स पहिला खुल्ला रूपमा औषधिका रूपमा बिक्री वितरण गर्ने गरिन्थ्यो। नम्बर 7, तपाईँलाई चार्ली च्याप्लिन त थाहा छँदैछ होला। एकपटक यस्तो कम्पिटिसन आयोजना गरियो जुन कम्पिटिसनमा चार्ली च्याप्लिन जस्तै बनेर जानुपर्ने थियो र अचम्मको कुरो के भने त्यसमा चार्ली च्याप्लिनले पनि भाग लिएका थिए र अर्को अचम्मको कुरो के भने त्यसमा उनी थर्ड स्थानमा आएका थिए। नम्बर 8, युरोपका विकसित राष्ट्रहरूमा पहिला पहिला प्रेग्नेन्सीको बेला महिलाहरूलाई डाक्टरले धुम्रपान लिने सल्लाह दिने गर्दथे। उनीहरूको मान्यता थियो कि धुम्रपान लिँदा डिप्रेसन कम हुने गर्दछ। नम्बर 9, तपाईँलाई थाहा छँदैछ मानिसले गल्ती गरेमा उसलाई सजाय दिइन्छ, तर पहिला पहिला युरोपका राष्ट्रहरूमा जनावरलाई पनि गल्ती गर्दाखेरि सजाय दिने गरिन्थ्यो र त्यो सजाय फाँसी पनि हुने गर्दथ्यो। नम्बर 10, रोममा एउटा यस्तो व्यापारी थियो जसले नक्कली गहना बेचेर मानिसलाई ठग्ने गर्दथ्यो। त्यो थाहा पाएर त्यहाँका राजा ग्यालिनियसले उसलाई भोको सिंह लगाएर मार्ने सजाय सुनाए। त्यसपछि व्यापारीलाई ठुलो मैदानको बीचमा सिंहको पिन्जडा अगाडि लगियो। जब पिन्जडा खोलियो त्यहाँबाट सिंह होइन एउटा कुखुरो बाहिर निस्कियो, तर त्यो कुनै दैविक चमत्कार थिएन। तब ग्यालिनियसले सबैलाई त्यो भने कि उक्त व्यापारीले सबैलाई नक्कली गहना बेचेर ठगेको थियो, त्यसैले उसलाई उनले पनि मृत्युदेखि ठगेका हुन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यस्तै भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परे लाइक, कमेन्ट अनि साथीसँग सेयर पनि गरिदिनुहोला, जसले मलाई अवश्य नै मद्दत मिल्नेछ।